So hello guys, welcome to my channel. सबैजनालाई स्वागत छ मिस्टर नेपालजीको भ्लगमा। अनि आज चाहिँ हामी ऱ्यान्डमली एयरपोर्ट गएर आयौँ। अनि एयरपोर्टमा चाहिँ साथी विदेश जाँदै थियो, एउटा साथी, अनि साथीलाई छोडेर हामी चाहिँ अहिले घर फर्किँदैछौँ। अहिले चाहिँ हामी अब यहाँनिर छौँ चाबेलमा, अनि हामी जाँदैछौँ गाइस साथीलाई बिदाई गरेर। अनि भ्लग चाहिँ कुनै खतरा भ्लग पनि होइन, ऱ्यान्डम भ्लग हो।
र जे आउँछ त्यही बनाउनु खोज्यो।
त्यही हो, यो हामी यसै हाल्ने हो गाइस, भ्लगमा केही पनि छैन, भिडियो पोस्ट गरौँ भनेर हो। अब रोड हेर्नुहोस्, यहाँ अलिअलि स्कुटर छ। ए, मेरो यसको नाम चाहिँ पुतली हो। यसको नाम पुतली हो, मेरो स्कुटरको नाम। अनि हामी जाँदैछौँ अहिले, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै हो काठमाडौँ सहर, हेर्दा लाग्छ रहर, गिद्ध गिद्धको सहर भने जस्तै आउँछ यहाँ चाहिँ। अनि तर दामी देखिने है भ्यू चाहिँ। राति चाहिँ हिँड्न चाहिँ मजाकै सरर आनन्द, धुलो सुलो पनि नहुने, धुलो त हुने तर नदेखिने होइन, धुलो त हुन्छ तर देखिँदैन, नदेखि धुलो नभए जस्तो पनि लाग्ने। अनि हामी जाँदैछौँ। अहिले चाहिँ कति बज्यो जस्तो लाग्यो? लगभग 12 बज्नु लाग्यो। त्यो स्कुटरको बिग्रिएको छ घडी त।
2:13 भयो।
स्कुटरमा चाहिँ 2:13 भएको छ, स्कुटर घडी बिग्रिएको छ। यहाँ चाहिँ अहिले चाहिँ 11:30 जस्तै 12 बज्यो होला। तर 12 बजे पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। के छ यो स्थिति? यहाँको लाइभ रिपोर्टिङ गर्दैछु म गाइस। र लाइभ रिपोर्टिङ गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ कि चाबेलको कन्डिसन एकदम भयानक छ। बाइकले हामीलाई टर्ने गाइस, के गर्नु, टर्ने के हो? होइन साथी, छोडिदिउँ छोडिदिउँ, जाओस् बिचरा, छोडिदिउँ। फेरि हामीले बटारो भने हाम्रो स्पिड धेरै हुन्छ, बाइकलाई त हामीले खाइदिइहाल्छ नि स्कुटरले होइन। छोडिदिउँ गाइस, त्यसलाई हामी छोडिदिउँ। हामी चाहिँ अहिले यहाँको सिनको मजा लियौँ होइन। अब त्यही हो। हो, हुँदा हुँदा 12 बजे पनि यस्तो हुन थाल्छ काठमाडौँ है। हेर्दा यार, अनि मेरो भ्लगमा चाहिँ मास्कै मास्क हुने हो, किनभने मास्क लाउनै पर्छ कि गाइस। अस्ति पनि मास्क लाएर भ्लग बनाइयो, मास्क लगाएन भने धुलोले हान्छ मजाले होइन, पछाडि अनि एकैछिन धुलो लाग्छ। त्यही त हो काठमाडौँको धुलो। फेरि मलाई टन्सिलको पनि प्रब्लम छ, त्यसले गर्दा खल्लीबल्ली हुन्छ गाइस। र हामी जाँदैछौँ र हामी आउन सफल भएका छौँ। कहाँको चोक हो यो? चक्रपथ, चक्रपथ चोक। साथी बिस्तारो जाऊँ है, एउटा खाल्डोमा ल्याममा पऱ्यो भने फेरि ल्याममै हुन्छ नि। अब चाहिँ हाम्रो दसैँमा चाहिँ ब्याक टु ब्याक भ्लग आउँछ है, यो सपोर्टिङ। दसैँको बेलामा हामी चाहिँ सुनसान काठमाडौँमा एक्लै एक्लै मजाले हिँड्नेछौँ र हामीहरूको माझलाई भ्लग गर्नेछौँ। र यसै गरी अब हाम्रो यहाँ के हो सब बार हालेर ओइ, ए बार हालेर पुरै पेट्रोल पम्प नयाँ, वाउ नाइस है, आइडिया नाइस है। ल है, यस्तो बुद्धि मलाई किन आएन यार, यो पेट्रोल पम्प मैले खोल्नु खोजेको। तर यस्तो बुद्धि हामीलाई आउँदैन कि साथी यार कहिले है। ल यार, अब आज काठमाडौँ पनि 24 आवर हुन लागिसक्यो क्या है। हेर्न पुरै के अरे त्यो के भन्छ अरे यसलाई? गाइस, मैले चाहिँ मास्क खोलेको अवस्था, तर मास्क खोल्यो भने अँध्यारो त मेरो अनुहार देखिने होइन क्या अरे। फ्ल्यास फ्ल्यास बाल्दैन गाइस, मलाई लाल लाग्छ। त्यही भएर म चाहिँ अँध्यारो भ्लग, welcome to अँध्यारो भ्लग। र हामी चाहिँ यहाँ अहिले चिरायु नेसनल हस्पिटल अगाडि आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रातको 12 बजे दुईजना किशोर केटाहरू यसरी एकान्त एकान्त सडकमा हिँड्नु भनेको सानो कुरा होइन। हिम्मत।
चाहिँ हामी केटाहरूलाई धेरै जोखिम छ, राम्रा केटीहरूले हामीलाई बाटो छेक्न सक्छ। जस्तै चाबेलमा तपाईँहरूलाई मैले त्यो भिडियो चाहिँ देखाउन सकिनँ, तर त्यहाँ हाम्रो कन्डिसन एकदम जटिल थियो गाइस। मोबाइल धऱ्यो मेरो मोबाइल। बिस्तारै गाइस। म खतरा चिच्चा होला कि भ्लगमा है, म खतरा चिच्चा होला होइन साथीहरू, किनभने मेरो मोबाइलमा माइक्रोफोनै छैन। अनि त्यसपछि हावाले हान्छ, हावाले हानेपछि साउन्ड सुनिँदैन। त्यही भएको कारणले म चाहिँ खतरा चिच्याउनु पर्ने हुन्छ। बुझ्नुभयो साथीहरू? र हामी दौडिँदैछौँ अहिले र हामी आइपुगेका छौँ वसुन्धरा चौकी।
हामी यहीँबाट छिर्छौँ।
साथी हामी गल्लीमा जाउँ, किनभने गल्लीमा डाका लुटेरा।
केही पनि हुँदैन।
गाइस मेरो साथीले चाहिँ एकदम हामी गल्लीबाट जाउँ भनेको छ। अनि यस्तो 12 बजे गल्लीमा चाहिँ हिँड्न नहुने हो। अब यसले आज डुबाउला जस्तो लाग्यो गाइस मलाई। साथीहरूले धोका दिन्छ भन्छन् भन्न चाहिँ होइन, साथीहरूले कहाँ लगाएर भड्काएर पनि हाल्छन्, धोका दिन्छन् भन्ने कुरो तपाईँहरूलाई थाहा नै होला।
त्यस्तो छैन।
त्यही भएर साथीभाइ भनेर पनि अलिकति डराउनु चाहिँ पर्छ है। गाइस अनि गल्ली गल्ली ल्यायो यसले, कहाँ ल्यायो कहाँ ल्यायो, राति राति गल्लीमा हिँडिरहेको छौँ हामी चाहिँ। यो बाटो मलाई चाहिँ एकदमै डर लाग्थ्यो कुकुर यार बिचरै। 12 बजेको अवस्था यो छ। एकजना मान्छे यहाँ हिँडिरहनु भएको छ र कुकुरजीले हामीलाई बाटो छेक्दै हुनुहुन्छ। र पनि हामी हौसलाको साथ अघि बढिसकेका छौँ र हामीलाई छेक्नको लागि अब बाधा भने छैन।
कसैले नि
र हामी यसै गरी समाकोसीभित्र ठाउँमा आइपुगेका छौँ। यस्तै घुमाघुमै गर्ने भयो। अब वसुन्धरा ल्याएर वसुन्धरा निकाल्छ जस्तो गाइस। टेन्सन हुने गाइस। अनि यो भ्लग गर्ने चाहिँ कसरी हो गाइस? मेरो त हात खुट्टा दुख्छ यार।
कसरी कसरी यार?
खै अब यहाँ उ छ बिस्तारै नै कुकुरहरू हुन्छ, यो एरिया छ, ठुलो खुट्टामा पाऱ्यो भने फेरि कुकुरदेखि चाहिँ मलाई लास्टै डर लाग्थ्यो गाइस यार। कति भन्नु भ्लगमा यार, म त भन्दा भन्दा थाकिसकेँ। भित्र छिरिसकेका छौँ। ओइ यसलाई लास्टै डेन्जर गली लगायो है मलाई यार। कहाँ गली लगायो यसले, मार्ने भएछ।
लाइटमा प्रब्लम छ।
लाइटमा प्रब्लम होइन साथी, मेरो लाइफमा चाहिँ प्रब्लम छ। मेरो लाइटमा प्रब्लम छैन, लाइफमा प्रब्लम छ। र रातिको 12 बजे चाहिँ यो चाहिँ भूतको समय हो। यहाँ त हामीलाई जिस्काइरहनु साथी हो। त्यहाँ चाहिँ एउटा ग्रुप थियो होइन, केटीहरू केटाहरू थियो। अनि हामीलाई जिस्काइदिरहेको केटाहरू, हामीलाई केटीहरूले जिस्कायो गाइस।
बाटो अलिकति
छ्या, यसले त के अरे यार, के अरे
बाटो अलि अप्ठ्यारै छ।
ल्याउमा मेरो एउटा भएको मोबाइल पनि लैदियो भने त मैले भ्लग पनि गर्नु पाउँदैन साथीहरू। अनि मेरो भ्लग आएन भने सम्झिनु कि यो मान्छेको मोबाइल लुटिएछ भनेर।
आइफोन लुटिएछ भनेर हो।
बल्ल बल्ल एउटा भ्लग गर्न लिएको मोबाइल, त्यही पनि लुट्यो भने मेरो त जोगीको तालै हुन्छ परे, जोगीको तालै हुन्छ। हजुरहरूको माया सपोर्ट साथ पाइएदेखि के गर्नुहुन्छ, जे पनि गरिन्छ नि हामी, होइन र?
जे पनि गर्न सक्छ।
जे पनि गरिन्छ गाई। तपाईँहरूले हामीलाई माया साथ सपोर्ट दिनु पर्यो। ल यहाँ आइपुग्यो हामी। यसले भिआइपी एरियामा ल्याएको है, होराइजन निकाल्न लागेको के हो बे? थाहा पाइसकेँ गाइस, मैले फाइनली थाहा पाएँ कि यसले मलाई गणेशस्थान निकाल्न आएको रहेछ। र अब चाहिँ हामी जानु पर्ने हुन्छ कोठामा। त्यो चाहिँ मैले यसै भ्लग बनाएको हो गाइस, किन बनाएको पनि थाहा छैन, के हेरेर बनाएको पनि थाहा छैन, बनाएको। के भन्न चाहन्छ साथी मेरो भ्लगमा? ल भन्नु।
अब हामी रुममा गएर चाहिँ भ्लग इन्ड गर्छौँ। साथीहरू भाइहरू सुतिरहेको छन्, उनीहरू भ्लग इन्ड गर्छौँ।
अब हामी भ्लग चाहिँ इन्ड गर्छौँ अलिकति अगाडि गएपछि। त्यही नै हो। हावाले केही सुन्दै सुन्दैन बोलेको गाइस, अनि के भन्ने के भन्ने हुन्छ। बिस्तारै सेटअप बनाउला, तर पहिला त सपोर्ट चाहियो नि गाइस, सपोर्ट गर्नु पर्यो पहिला, सपोर्ट छैन भने म विदेश जान्छु है गाइस। तपाईँले मलाई सपोर्ट गर्नु भएन भने म चाहिँ विदेश जान्छु। पैसा नभन्नु होला, अलिकति मन दुख्छ।
तपाईँले मलाई चाहिँ सपोर्ट गर्ने हो भने चाहिँ, मलाई चाहिँ नेपालमै राख्न चाहनुहुन्छ भने तपाईँले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ गाइस। र यहाँ जुन तपाईँले ठेला देख्नुहुन्छ नि, यो ठेला चाहिँ बेस्ट छ है। त्यहाँ आएर चाहिँ तपाईँहरू मोमो, आलु, अरू के के। को भाइ साथी, के अरे त्यो? साथी राइडर नबनाउनु साथी। गाइस, हाम्रो पछाडि चाहिँ मान्छे आउँदैछ र हामीलाई पिछा गरेको जस्तो लागिरहेछ मलाई, हामीलाई फलो गरेको जस्तो लागिरहेछ। र हामी सेफ भएर चाँडो रुममा जानुपर्ने हुन्छ र हामी जान्छौँ। यहाँ चाहिँ सिधै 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 बाटो सिधै। ल गाइस, अब चाहिँ हामी आज यहाँ भाइकोमा बस्नु आएको थियौँ अनि रुम पुगिन लाग्यो। र आजको भ्लग चाहिँ यति नै गाइस, यहाँबाट लेफ्ट। र आजको यो भ्लग चाहिँ यति नै हो, खासै केही पनि थिएन, मैले यसै रमाइलोको लागि बनाएको। र हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि भेटौँला तपाईँहरूलाई अर्को भ्लगमा। सो त्यही भन्न चाहन्छु, see you in the next vlog, bye bye.